अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बुधबार चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने भेटले अमेरिका चीन बीचको लामो समयदेखि जारी व्यापार युद्धका धेरै समस्या समाधान हुने अपेक्षा गरिएको छ। उनले चीनका राष्ट्रपति सीसँग उत्कृष्ट बैठक गर्ने र धेरै समस्याहरू समाधान हुने विश्वास व्यक्त गरेका छन्। चीन अमेरिका वार्ता मार्फत अमेरिकाले चीनमाथि लगाएको केही शुल्क घटाउन सक्ने ट्रम्पले संकेत गरेका छन्। एयरफोर्स वानमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा राष्ट्रपति ट्रम्पले आफूहरू चिसो बैठकका लागि नभई आफ्नो देश र विश्वका लागि ठोस परिणाम निकाल्न गइरहेको बताएका छन्। ट्रम्पले चीनसँगको वार्तामा ताइवानको संवेदनशील विषय उठ्ने कि नउठ्ने भन्ने विषयमा भने अझै निश्चित निर्णय नगरिएको बताएका छन्। सीसँगको ट्रम्पको भेट एसिया भ्रमणको तेस्रो चरणमा हुनेछ। यसअघि उनी मलेसियामा क्षेत्रीय शिखर सम्मेलनमा सहभागी भएका थिए। त्यसपछि उनले जापानकी नयाँ प्रधानमन्त्री साने ताकाइचीसँग भेट गरेका थिए। ट्रम्प र सी बीचको ऐतिहासिक भेट गोएङजुमा हुने एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनको साइडलाइनमा तय गरिएको छ। यो 6 वर्षपछि हुने पहिलो प्रत्यक्ष संवाद हो। विश्लेषकहरूका अनुसार यो वार्ताले व्यापार युद्ध अन्त्यतर्फ निर्णायक मोड ल्याउन सक्नेछ। अन्तर्राष्ट्रिय सङ्कट समूहका विश्लेषक विलियम याङका अनुसार संयुक्त राज्य अमेरिका तुरुन्तै कुनै व्यापार सम्झौता गरेर ट्रम्पलाई विजयको रूपमा देखाउन चाहन्छ, तर चीन दीर्घकालीन स्थायित्व र आपसी विश्वास निर्माणमा केन्द्रित छ।